सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा माननीय सांसदजीहरूले देशमा घटेका गम्भीर घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। म सबभन्दा पहिला त सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यो चासो अहिले आम देशव्यापी रूपमा पनि उठेको छ। मुख्यतः यो निर्मला पन्तको बलात्कार हत्या प्रकरण को विषय अहिले निकै एउटा चर्चाको शिखरमा छ। निकै यसले आम जनमानसमा पनि यसले चिन्ता उत्पन्न गरेको छ र त्यो चिन्ता यो सदन, सम्मानित सदनमा पनि प्रकट भएको छ। र यो घटना प्रकरणको बारेमा म सम्माननीय सभामुखको अनुमतिले यो सम्मानित सदनलाई यी जो विविध घटनाहरूको बारेमा जो गम्भीर ध्यान आकर्षण तपाईहरूले गर्नुभएको छ त्यसबारेमा सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट यहाँहरूलाई म प्राप्त जानकारी यहाँ अवगत गराउन चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्याको घटना सम्बन्धमा माननीय सांसदजीहरूले कञ्चनपुर जिल्लाको घटनाको बारेमा संवेदनशीलता देखाउनु भएको र घटनाको निष्पक्ष छानबिनका लागि निरन्तर खबरदारी गरिरहनु भएको छ। भीमदत्त नगरपालिका 2 बस्ने यज्ञराज र दुर्गा सुवेदी पन्तकी छोरी वर्ष 13 की निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनामा गरिएको छानबिन तथा अनुसन्धानको विषयलाई लिएर भएको विरोध प्रदर्शनका घटनाहरू र नागरिक तहबाट भएको माग सम्बोधन गर्ने विषयलाई गम्भीरतापूर्वक लिई गृह मन्त्रालय मिति 75/5/7 को निर्णयअनुसार उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिले छानबिन कार्य प्रारम्भ समेत गरिसकेको अवस्थामा पुनः भएको विरोध प्रदर्शन र ध्वंसात्मक भई सरकारी सम्पत्तिमाथि क्षति पुग्ने गतिविधि हुन थालेपछि त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्दा हुन गएको मानवीय क्षतिको दुःखद घटनाप्रति गहिरो दुःख प्रकट गर्न चाहन्छु। साथै मृतकप्रति श्रद्धाञ्जली र पीडित परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। नेपाल सरकारले मृतकलाई शहीद घोषणा समेत गरिसकेको जानकारी गराउन चाहन्छु। मृतक निर्मला पन्त र शनि खुनाको परिवारलाई राहत स्वरूप सरकारले 10-10 लाख रुपियाँ उपलब्ध गराएको छ। घाइतेहरूलाई हेलिकप्टरबाट काठमाडौँ ल्याई सरकारबाट उपचार भइरहेको छ। उक्त घटनाको छानबिन तथा विस्तृत अनुसन्धान जारी छ। र यो प्रकरणमा, पछिल्लो प्रकरणमा छानबिन समितिका एकजना सदस्यले सार्वजनिक रूपमा यो छानबिन समितिबाट सुरक्षाको दृष्टिकोणबाट अलग भएको उहाँले घोषणा गर्नुभएको थियो र पछि बुझ्दै जाँदाखेरि ती कुराहरू को बारेमा उहाँले स्पष्टीकरण दिनुभयो र उहाँले जुन सुरक्षाको जो आशंका गर्नुभएको थियो सरकारको तर्फबाट र अन्य चाहिँ एउटा शक्तिशाली निकायबाट भन्ने त्यो कुरामा उहाँ स्पष्ट भइसकेपछि र सरकारले छानबिन समितिका हरेक सदस्यको सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गर्ने कुराहरूको उहाँलाई विश्वस्त गरिसकेपछि उहाँ फेरि आफ्नो काममा फर्किनु भएको छ। निश्चय पनि उहाँले त्यो राजीनामा औपचारिक रूपमा त्यो छानबिन समितिमा र सरकारमा दिनुभएको थिएन, सार्वजनिक रूपमा आउनुभएको थियो। पछि विषयमा स्पष्ट भइसकेपछि यो आफ्नो भूमिकालाई उहाँले अन्तसम्म लाने प्रतिबद्धतासहित उहाँ अहिले काममा लागिराख्नु भएको छ। र यो प्रकरणमा सरकार अत्यन्तै गम्भीर छ, किनभने यो मुद्दा केवल चाहिँ यो सदनको मात्र नभएर यो आम जनताको अहिले मुद्दा बनेको छ र त्यसकारणले यसमा सरकारको तर्फबाट हामीले उच्च स्तरीय छानबिन टोलीहरू गठन गरेर यो कामलाई छिटोभन्दा छिटो एउटा परिणामसम्म पुर्याउने हामीमा लागिरहेका छौँ र हामीलाई विश्वास छ छिटोभन्दा छिटो यसले एउटा परिणाम ल्याउनेछ भन्नेमा म सम्मानित सदनलाई यहाँ अवगत गराउन चाहन्छु।